So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। ब्याकस्याक भिडियो र अनि यति ह्यान्डसम भएर कहाँ जाँदैछ भन्ने सोचिराख्नु भयो होला हजुरले चाहिँ। म चाहिँ सुर्खेत जाँदैछु है केटा हो। अब टक्क लाएर घरबाट निस्किन आँटेको, जुत्ता सुत्ता लाएर अनि ब्याकस्याक भिडेर। अनि यति राम्रो फुल हेर्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ, यस्तो हेर्न सर पारेर देखाइदिन्छु यो फुल। अनि यो फुल चाहिँ वान अफ the best फुल हो क्या, यस्तो बवाल छ नि है। अनि म चाहिँ सुर्खेत के गर्न जान लागेको भन्दाखेरि चाहिँ म चाहिँ मुभी हेर्न जान लागेको है। अब बसन्त मुभी हो कि समथिङ त्यही चलिरहेको छ अरे फिल्म हलमा होइन, सिनेमा हलमा। अनि त्यही मुभी हेर्न जान लागेको म चाहिँ। अनि अन्टीहरूसँग भेटघाट भनौँ न है, अनि अन्टीहरूसँग भेटघाट, अनि भाइ मेरो रुबिन भाइलाई पनि भेट्नु छ। अनि सबैजनाको इक्जाम सकेर चाहिँ छुट्टी भएको छ नि त, अनि त्यही भएर पनि अब मेरो भाइ चाहिँ बसिरहेको होला, अनि यहाँबाट गएर भेटिदिउँ न त भनेर चाहिँ म सुर्खेत जान लाग्छु है, त्यही नै हो। अनि जाँदाखेरि चाहिँ मैले यहाँ टक्क लाएर दिदीलाई अनि अन्टीलाई भनेर चाहिँ कोसेली यतिभरि कोसेली लगेर जाँदैछु है। अब धेरै त छैन, अब यति भयो नि अब कोसेली भनौँ न, अब घरबाट चाहिँ कोसेली लगेर जाँदैछु, त्यही हो। अब चाहिँ निस्क्यौँ है त।
My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit. Man, I'm on it, honest, I'm gonna launch quick, then I'm gone, it's just a matter of time.
So all right केटा हो, म चाहिँ फाइनली सुर्खेत आइसकेँ है। मेरो अगाडि चाहिँ ठ्याक्कै मोडल कलेज चाहिँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ फाइनली सुर्खेत पनि आइसकेँ है। अनि यताबाट चाहिँ मेरो भाइकोमा जान्छ, भाइको रुममा जान्छ होइन। अगाडि गएर चाहिँ अगाडि आइ आइ गरिरहेको छ मलाई चाहिँ भाइहरूले, अब जाँदैछु है। अनि यो रोडमा चाहिँ मैले क्रस फायर कुदाएको नि, यो अर्को मेरो डमन भाइ आइरहेछ। What's up, my brother? कसो हुन्छ? के छ मेरो गोरु डमन भाइ?
ठिक छ,
ल ए म अन्त अग्लो भइसक्यो जस्तो त, म जत्रो भइसक्यो यार मेरो भाइ।
बराबर।
खै यता त अभि आएन उठ पहाडको निचे। हाम्रो आमाहरू सब जाने कि चिया गफगाफ? केटा चिया गफगाफ जाने?
जानु जानु जानु, खाना हामी पाकिसक्यो, हाम्रो घर त पाकिसक्यो।
खाना पकाएर पाइसक्यो?
अब क्या भन्नु,
कसले पकायो? जय नेपाल।
जानु त गफ गर्न। के हो यो?
पुग्नु पऱ्यो, के गर्नु आमा गाह्रो छ।
ए के ल्याउनु आयो? प्याज टमाटर ल्याउनु
भन्नु के अरे मेरो घडी भयो कि नै?
भएन रे, पाइएन।
पाएको छैन।
पाएन। म अब
2 हप्ता पछि अरे काठमाडौँबाट आउँछ अरे अनि बल्ल।
हो बनाएर पठाउनु पऱ्यो
काठमाडौँदेखि सिधै
तिनवटा पसलमा गएको पाइएन।
छोरालाई। के छ मेरो भाइ?
अटिलको
तिनवटा पसलमा गएको पाएन।
2 हप्ता।
मेरो रोलेक्स बिग्रेर केटा तनाव भएको छ। मेरो आमाले चाहिँ बनाइदिन्छु भन्नुभयो।
आइफोन बेच्ने कुरा थियो खै त।
हल्का पैसा चाहिँ चुना लाउनु पऱ्यो नि त, हल्का महँगो पर्छ कि त्यसको सामान, त्यही भएर आमालाई हल्का फसाउन लगाएको भनौँ न।
ओरिजिनल हो नि बिरानो, ओरिजिनल हो नि।
ओरिजिनल ओर्जी भन्नु। रानो इन्डिया पुगिसक्यो हामी भने यहाँ सुर्खेत नै हल्लिराखौँ। सो त्यही केटा हो, हामी चाहिँ यहाँ अहिले चिया गफगाफ जाँदैछौँ हामी दाजुभाइ। अनि दिदीहरू चाहिँ गइसक्यो अरे, अघि दिदीहरू गएर अनि बसिरहन अरे। अनि हामीलाई चाहिँ बोलायो।
तिमीलाई देखाएको छ यार त।
कसलाई?
अस्ति नै गएको चिया अड्डा।
उता उता ए त्यो साथीहरूलाई, मेरो साथीहरूलाई के उहाँ ए चस्मिस बहिनी सपना बहिनीलाई ए उहाँ पर्छ क्या तिनीहरू, इगर ब्रिज पर्छ।
त्यो चस्मिस नाम त्यो चस्मिसलाई
लखर लखर होइन। अब त्यही हो, उतातिर जानुपर्छ। रुगा लाएर है मनाइरह। अनि यहाँ चाहिँ मैले रुगाको औषधि पनि किनिसकेँ है। Hello ma'am, good evening. हजुर यहाँको ओनर हो?
हामी पनि बिजनेस गर्नु
चिया गफ ल है, हामी चाहिँ यहाँ चिया गफमा जाँदैछौँ।
सुने, हामी पनि बिजनेस गर्नुपर्छ पछि।
हजुर ल गरम
भनिदिन नि
रेस्पेक्ट है आमालाई। चस चस। ल अब हामी चाहिँ यहाँ चिया गफको चिया ट्राई हान्ने होइन।
अलि माथि छ भने थोरै हो त्यो खसाउ राम्रोसँग।
टेस्ट चाहिँ एकदम बवाल रहेछ है। रिभ्यू पनि दिइरहेको छु कि मैले आन्टी। ल हाम्रो आमा अनि मेरो दिजु
हामीले खाइसक्यौँ
के च्यालेन्ज भिडियो गर्ने हो गरे भन्ने के च्यालेन्ज हेर्न सक्नुहुन्छ यो।
के चिया चिया भन्नाले चाहिँ चिया होला हौ, चिया
तर यो चाहिँ राम्रो लाग्यो मलाई। के अरे टुक्की दसैँ है दिदी, हो टुक्की त अरे आन्टी, टुक्कीहरू हेर्नु यस्तो दामी छ नि, चिया गफ चाहिँ बवाल छ, मिनी टुक्की।
मिनी टुक्की
अनि ऊ त्यहाँ चाहिँ घोसला पनि रहेछ चराको, सो नै होला होइन आन्टी त्यो?
ठिकै हो।
तर
अनि पुरानो ओल्ड भाइ आइरहेको छ भन्न,
अनि ऊ ठेकी ठेकी के भन्ने रे, ओल्ड भाइब आइरहेको छ नि, ओल्ड साउन्ड मेरै दिदीले आफै भनिदियो।
ओल्ड भाइ आइरहेको छ, ओल्ड ओल्ड सङ लभर।
ल मजासँग खाइरहेछौँ हामी चाहिँ। अब पकौडाहरू पनि आउँछ, पकौडाहरू अनि चिया चाहिँ खाएर गफ काफ गर्नुपर्छ, गफ गर्न आएको। खाए ल खाए ल हो क्या, खाए ल गाइस, खाए ल।
यति ठिक लाग्यो आन्टी। लेग पिस, लेग पिस सब खाऊ तिम्रो
बवाल एकदम टेस्टी।
सब कस्तो
ल आमा आवाज टेस्ट मिठो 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 होइन। च्याममा खाएर यो टेस्ट हान्नु पऱ्यो अब।
चप खा बाबु, खान मिठो हामी खाइसक्यो, सब खाएको क्या हामीले।
खाइसक्यो। सबै चिज मिठो रहेछ, चिया पनि मिठो, अनि चप पनि मिठो, अनि यो पकौडा पनि मिठो। तिनैवटा चिज चाहिँ मिठो मिठो मिठो। खर्चा मिलाएर भनिदिनु नि, म मान्छे खर्चा हो है।
The next day.
Good morning everyone, this is the next day. आज चाहिँ अर्को दिन सुरुवात भइसक्यो। अनि आज हामी कहाँ जाँदैछौँ बाबु भन्दै?
गुड मर्निङ है। आज हामी जरबुटा जाँदैछौँ।
आज चाहिँ हामी बिहान बिहान जरबुटा जाँदैछौँ। लिटरली गाइस बिहान 4 बजे उठेर चाहिँ जाँदैछौँ।
हजुर मात्र 4 बजे, म 2 बजे उठेर फेरि सुतेँ।
यो 2 बजे इन्ट्रेस्टिङ भएर क्या अब जाने भनेर पुरै हिजो राति प्लानिङ भइसकेको थियो हाम्रो चाहिँ। चिया गफगाफबाट आएर होइन त्यसो प्लानिङ भएर होइन अहिले चाहिँ हामी जरबुटा जाँदैछौँ। ऊ त्यो माथिको डाँडा देखिराख्नु भएको छ होला हजुरहरूले, त्यहीँ जाने हो।
म जान पाएन चिया गफ।
ल चिया गफ जान पाएन बाबु चाहिँ, किनकि अब बाबु घरमा थियो नि त है कि कसो। अनि उता चाहिँ त्यो रहेछ आर्मी बोर्डिङ, के अरे आर्मीहरूको हुन्छ नि त, के भन्छ त्यसलाई यार, झ्यापै बिर्सेँ मैले। अनि यताबाट चाहिँ हामी यता लाग्नुपर्ने हुन्छ अरे। ऊ हाम्रो गाइड चाहिँ ऊ यही हो, हाम्रो गाइड हेर्न सक्नुहुन्छ। अनि दिदी आन्टीहरू चाहिँ ऊ अगाडि हिँडिरहेछन्।
म चाहिँ गाइड परेँ, कोही आएको छु।
जाने भनेको ऊ त्यो माथिको डाँडामा है। जोस बिहान बिहान मजा भइरहेछ
अब यहाँदेखि बाटो सिधै जाने।
हो।
हेलो
ल अब यहाँबाट तेर्सिनुपर्छ, अब हिँड्नुपर्ने अझै उकालो त अब सुरु हुन्छ अरे। ल हाम्रो ग्रुपहरू पानी बोकेर चिसो बोकेर अनि त्यहाँ गएर चाहिँ अब चिया खानुपर्छ।
सिधै सिधै सिधै
गाइड सर कता हो?
सिधै सिधै सिधै।
सिधै हो?
यस नयाँ हालेर चाहिँ यहाँ ऊ जाने खोइ।
ए त्यो लगाउँ न त, जेसिबी लगाएर जाऊँ न त अगाडि।
ए ल साथमा चाबी लिएर आएँ। हाम्रो बाटो बिगार्दै जाने क्या गाइस।
चाबी लिएर आए, बाटो बनाउँदै कहाँको बिगार्दै हो र, बनाउनु पर्न यो त बिगार्नेवालामै परिस पर्न त।
हामी कहाँ समार्छु, म कहाँ समार्छु र, सब बिग्रियो हुन्छ
त्यही नि बनाउनु त पऱ्यो नि त बाटो त।
फेरि गाली हान्नु फर्काउँदा नि किन लग्यो भनेर।
जेसिबी हो कि या हो। ड्याम पुल त बवाल रहेछ त। हामी जाने बाटो चाहिँ यता हो है। अनि यहाँ पुल पनि हेरिदिउँ न एक लट, हामी पुल पनि गइदिउँ। ल एकछिन हामी पुलमा आएको होइन, हिँडिराख्नु न, हामी आयौँ
यो हामी यतादेखि बाटो छ।
हो। ल हिँडिराख्नु, हामी आयौँ यताबाट।
आहा सस्ता छैन झर्ना आएर चाहिँ झर्ना आएर
सस्ता सस्ता झर्ना आहा,
सस्ताले नभन आउन त आउँछ तर दिनमा 12 बजे आउँछ।
यो झर्ना रे तेरो लागि यो झर्ना होइन ए भनेपछि झर्ना ब्रिज, हाम्रो सानो मिनी ब्रिज।
पहिला कति सस्ता झर्ना हो क्या मेरो लागि। गाडी त बाग्ला देखाएको अरे के हुन्छ हेरौँ यतैतिर।
कहाँ बाग्लाहा देखाएनस् बाघ? आज ब्ल्याक प्यान्थर र अब बाघको अब त्यो हुन्छ भर्सेस हुन्छ आज, ब्ल्याक प्यान्थर भर्सेस टाइगर।
बाघ वर्सेस सिंह। हाम्रो बाख्रा म बाख्रा
बक्री बक्री। ल आधा बाटो पुग्यो है, सुर्खेत भ्याली थोरै थोरै देखिन लाग्यो।
माथिको पनि दामी देखिन्छ।
माथिबाट चाहिँ बवालै देखिन्छ होला, तर यो जम्बोको के हो स्टिकर फाल्दिस् त अहिले त।
रङ्गशाला पनि देखिन्छ।
किचन किचन नाङ्गो बनाइसकेँ कि यसलाई मैले।
ऊ त्यो पनि नाङ्गो भइसक्यो।
नाङ्गो भइसक्यो, यो पनि नाङ्गो भइसक्यो।
हेर्नु तल पनि देखिँदैछ यहाँदेखि।
एउटा मैले भने एउटा तैँले भने खाने।
कहाँनिर
दाम बना
अझै छ यार ऊ माथि डाँडामा जानु।
हेर्न
ऊ अगाडि दिदी अझै उता बसिरहन्। जाऊँ, कति छ हिँड्नु पर्ने यार, हालतै खराब भइसक्यो। आमामामा हाम्रो सुर्खेत बजार हेर त, आम्बो एयरपोर्ट पनि देखिरह ऊ उता होइन, बवाल छ सुर्खेत सिटी, तर घरहरू चाहिँ बवाल देखिरह हो।
दामी देखिँदो रहेछ यार।
अनि यहाँ चाहिँ मर्निङ भ्यू पनि भइरहेछ है।
सुभाष दाइ
अनि हामी चाहिँ टक्क लाएर यहाँ ट्रेकिङ पारामा चाहिँ हिँडिरहेछौँ।
समात्न पाएको हो।
यहाँ चाहिँ बोतल अब कसले समात्ने भनेर यहाँ झगडा परिरहेछ है। हेर्नु सक्नुहुन्छ यिनीहरूको त्यस्तो झगडा चाहिँ गर्नु भएन है केटा। ओ अझै सानो हामी जानुपर्ने, अझै अब लाग्छ होला मेबी 1.5 घन्टा होइन आधा घन्टा चाहिँ लाग्छ होला।
1.5 घन्टा
आधा पुगिसक्यौँ नि त अब यहाँ हेर्नु सक्नुहुन्छ। यस्तरी चाहिँ छौँ हामी। ल let's go, जाम अब कतिखेर पुग्ने हो। फाइनली गाइस हामी चाहिँ डेस्टिनेसनमा पुगिसक्यौँ है। हेर्न सक्नुहुन्छ आम्मामा, यति सङ्घर्षपछि चाहिँ हामी टक्क लाएर पुगिसक्यौँ। जरबुटा हेर्न सक्नुहुन्छ, सोचेको भन्दा चाहिँ राम्रो।
सोच्यो भन्दा पनि राम्रो देखिँदो रहेछ,
यहाँ चाहिँ बसिरहन्।
सोचेको भन्दा पनि राम्रो देखिँदो रहेछ क्या।
Wow, just looking like a wow, एकदम बवाल हो कि। तर ओभरै थाक्यो होइन। तर यहाँ चाहिँ पार्टी सार्टी गर्ने अनि यहाँ बेर सेर फालेर हामी हजुर
राम्रोसँग हिँडेपछि त 1.5 घन्टा पुगिँदो रहेछ।
हो र भ्यू, इन्जोय the view.
अब यहाँ त्यो हाल्नुपर्छ,
ए ल अब चिया पकाऊँ त, अब जस्तो लागेर चिया हानिदिउँ यार, ओभरै भयो।
यहाँ निम्कै तल पलाइदिनुपर्छ।
जरबुटा है, जरबुटा पुग्यो केटा हो, जरबुटा।
अघि हेर्नु सानो मानिन्थ्यो त्यो होइन,
आहा
यो
ऊ त्यहाँ हेर्नु
हामी 1350 मिटर माथि छौँ भने
हो
1350
हेर्न त्यहाँ लेखेको त
हो र, मैले बोर्डमा हल्का ध्यान गरेँ। अँ यार, वीरेन्द्रनगरतिर सुर्खेत हेर्न सक्नुहुन्छ, हामी यति माथि हाइटमा छौँ।
वीरेन्द्रनगर 13 रहेछ।
त्यो समुद्र सतहदेखि
समुद्र सतहदेखि
सुन्दा न, सुन्दा न, यता हेर्न।
एयरपोर्ट हेर्नु न ऊ त्यहाँ। हजुर
शान्तिको पार्क त्यहाँ लेख्या, तर यता यस्तो बनाइसक्यो। शान्तिको पार्क छ तर अशान्ति छ, किन रुबिनले गर्दा?
किन त्यो भनिदिनुहोस् रुबिन सर, हाम्रो स्पेसल गाइड।
मैले गर्दा मलाई किन
पुरा फाले नि त,
आन्टी
गाइडलाई बाटो नै थाहा रहेनछ।
त्यो भन्ने मात्रै गाइड।
बियरको बोतलमा पुरा फाले।
डुप्लिकेट पर्यो चस्मा रहन्नन् आँखामा। हेर्नु सक्नुहुन्छ गाई, यस्तो खतरा चस्मा होइन, किसिमै चस्मा भेटिसकेका छौँ हामीले चाहिँ यहाँ। अनि कसैलाई चस्मा ल त लाएर देखाइदियो त एकलट, ब्रान्डेड चस्मा हो नि त फेरि।
ब्रान्डेड।
ल ब्रान्डेड हेर्नु, स्क्रिनसट हानेर यसको स्टोरीमा हालिदिनु त।
ल
ल सही हो। ल भ्यू
यो चस्माले त भ्यू दामी देखिँदैछ कि त्यो सुर्खेत बजार।
360 देखिन्छ कि अझै? ल आन्टी हल्का राम्रोसँग बनाउनु पर्यो है, डोली चाहिएकोवालाको श्रीमती जस्तो। ल दामी। ल म पाक्यो होला यार, अब कपमा हालिदिनु।
पाकिसक्यो।
अँ कपमा हालिदिनु।
चार्ज नै सक्यो यार।
पखाल्नुपर्छ यहाँनिर।
चार्ज सक्यो खैतिर त्यो देखाइदियो त बुफर।
खै पानी त्यहाँ रुमी त्यो खाला के पखाल
हाल्दै आएको बजाइ घुम्दा घुम्दै आइपुग्यो लेक साइड।
ताला जस्तो छैन, घरको ताला जस्तो के। त्यहाँ हेरेर तिनीहरूलाई
मेरो माया हुन्छ कि एक साइड?
सब पखाल, त्यही पानी हाल अरूमा।
चिया।
5-6
सुनिस् ए सुनिस्। ल टी लभर है हामी चाहिँ, चिया लभर। आहा टेस्ट चाहिँ एकदम राम्रो। के मिसाएर बनाएको अरे आन्टी?
माया
हाम्रो माया मिसाएर अरे छोरा, के अरे हामी सबै छोराहरू होइन, आन्टीको छोराछोरीहरूको माया।
छोराछोरी
प्लेन उडेर उता प्लेन उडेर गइरहेछ।
प्लेन उड्यो, प्लेन उड्यो।
बाबु खा
प्लेन उड्यो गुड्यो सुड्यो।
न भएको छैन हो, राम्रोसँग खाऊ
बिस्तारै हौ केटाकेटी।
ल बिस्तारै बिस्तारै खान्छौँ हामी है, बिस्तारै बिस्तारै।
कसरी घुमेर आउँदो रहेछ यो।
उताबाट बिस्तारै खाऊ है, तातो होला फेरि अट्केला घाँटीमा।
अट्केला भन्न।
तर काङ्ग्रीबाटबाट काङ्ग्री बिहारदेखि फुत्त निस्किएको जस्तो आउँछ है।
ल बिस्तारै खाऊ है, खान्छु बिस्तारै खाऊ है, भ्यू हेरेर इन्जोय गरेर खाऊ है। ल केटा एनिमी झर्दैछ है, प्लेनबाट एनिमी झर्दैछ। अब यहाँ AK-47 निकाल।
AK-47 निकाल्नु, एडब्लुएम र AK-47।
ल ल एनिमी झर्दैछ यहाँ।
इभो कति छिटो बोलिरहेको।
यो कहाँ काठमाडौँ जान लागेको हो कि नेपालगञ्ज जान लागेको हो? तर यहाँ चाहिँ ल्यान्ड गर्दैन होला।
गुलवाल ल्याउनु, गुलवाल गुलवाल गुलवाल।
उयामा गयो है गयो,
बस्दैन।
तर लकडाउनको बेलामा पनि त्यस्तो चलेको थियो।
यहाँ बस्ने होइन कि। ल अब हामी चाहिँ घर निस्किनु पर्ला जस्तो छ, यहाँ बसेर अब भ्यू इन्जोय गऱ्यौँ होइन, अब चाहिँ जानुपर्छ घरतिर।
तैपनि यो कता रोकिन्छ यहाँ है।
ए नेपालगञ्ज जाने हो कि?
ए यहाँ होइन कि नेपालगञ्ज जान्छ अब।
ल अब चाहिँ निस्किन्छौँ हामी।
छड्के हान्ने होला।
सो अल राइट गाइस, हामी चाहिँ यहाँ एयरपोर्टनिर पुगिसक्यौँ है। उता माथि डाँडाबाट आएर नि यहाँ एयरपोर्टनिर छौँ। हेर्न सक्नुहुन्छ ऊ यहाँ चाहिँ गइसक्नुभयो भाइहरू, दिदीहरू अनि अन्टीहरू चाहिँ। मेरो यहाँ भाइले चाहिँ यस्तरी समातिरह किनकि लास्टै थकाइ मानिसक्यो अरे नि त। अनि बिहानै 4 बजे उठेर अनि हामी 5 5:30 बजीतिर हिँड्यौँ नि त वहाँबाट। त्यही भएर नि भाइलाई ओभरै भोक लागिसक्यो अरे। अब केही छैन, अब थोरै छ केटा, भाइलाई नि ब्याग बोकाइदिएको छौँ नि त, त्यही भएर
मेरो खुट्टा हेर्नु नि गाइस, ढङ्गको
खुट्टा ओभरै दुखाएको अरे। अब बाबुको चाहिँ अब यतिको त गर्नुपर्छ नि त भाइ, कुछ पाने के लिए कुछ खोना पर्ता है भने जस्तै हो क्या।
हिजो फुटबल खेलेर अब छाला गएको
त्यही हो, अब चाहिँ हामी सिधै रुमतिर गएर पेट पूजा गर्छौँ।
अब
यहाँ लास्टै भोक लागिरह।
भएर
ए बा बादल गर्जिरह त यार, पानी परिरह है केटा, हेर हल्का हल्का पानी परिरहेछ है, मस्त लाएर चाहिँ यहाँ।
ल हिँड फेरि।
अब बर्खा सुरु हुन लाग्यो नि त, अब भोलिबाट चाहिँ न्यु इयर होइन। अनि टक्क लाएर म जुत्ता छोडाएर चाहिँ चप्पल लाएर हिँडिरहेको छु म यस्तो। यसले त जुत्ता लगाइरह, हेलिकप्टर उडिरह। त्यही हो, अब यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। भोलि न्यु इयरको दिनमा चाहिँ हामी फिल्म हेर्न जान्छौँ, त्यो भिडियो चाहिँ कमिङ सुन है। त्यही हो, यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्टमा हेर्नु चाहिँ thank you so much. छिटै नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर त गाइस।